सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज चाहिँ हर्क साम्पाङलाई कतिजनाले गाली गर्नुभएको छ यो भिडियोमा हेर्न सक्नुहुनेछ तपाईहरुले हैन। र तपाईहरुले फुल भिडियो हेरेर मात्रै के भन्न चाहनुहुन्छ, हाम्रो एकजना सुदन किरातीले चाहिँ के के कुरा गर्नुभएको छ र उहाँहरूको लागि चाहिँ अब हर्क साम्पाङको लागि र सुदन किराती, सुदन गुरुङ होइन फेरि सुदन किराती चाहिँ उहाँको लागि चाहिँ उहाँले के के बोल्नु भएको थियो र उहाँले के के उ गर्नुभएको थियो अनि उहाँले के भन्नुभएको छ। क्रिस्चियनलाई नमान्नु भनेको चाहिँ संविधान नमान्नु भनेर चाहिँ उहाँले भन्नुभएको छ। तपाईहरुले यो भिडियो एकैछिन हेर्नुहोस् अनि बाँकी कुरा राख्ने नै छु। र एमसीसी को सुदन किराती चाहिँ एक नम्बर मान्छे हो, हेर्नु होला पुरा भिडियो अनि त्यस पछाडि अरू बाँकी कुरा राख्ने छु। यो भिडियो हेरौँ अनि बाँकी कुरा राख्ने नै छु।
किराती, चोर, फटा, नक्कली माओवादीदेखि पशुपतिको लास जलाउने मेसिन किन्दासम्म भ्रष्टाचार गरेर खाने व्यक्तिसम्म थिए। नाथे, कुलको इज्जत फ्याल्ने, पोचा लगाउने कुचिका, देश खाने किरा, विकास विरोधी, अरू के के थियो के के थियो भनी साध्य छैन, गनी साध्य छैन। विश्वास लागेन? उसो भए आजभन्दा 2 वर्ष 2 महिना 11 दिन अगाडि अर्थात् 2024 को फेब्रुअरी 27 मा हर्क साम्पाङले लेखेको यो पोस्ट हेर्नुहोस्। यो पोस्ट आज पनि खोज्दा भेटिन्छ अनि यहाँ मुनि ऊ बेला आएका यी कमेन्टहरूलाई पनि मजाले हेर्नुहोस्। यो मात्रै होइन, 2025 को जुलाई 25 मा लेखेको यो दोस्रो स्ट्याटस पनि हेर्नुहोस् अनि यो मुनि आएका कमेन्टहरू पनि मजाले हेर्नुहोस्। यो मात्रै होइन, 25कै जुलाई 5 मा हर्क साम्पाङले लेखेको अर्को एउटा यो स्ट्याटस पनि हेर्नुहोस्। साथै यहाँ मुनि ऊ बेला आएका कमेन्टहरू पनि मजाले हेर्नुहोस्। साम्पाङ र उनको समर्थनको नजरमा किराती, चोर, फटा, नक्कली माओवादीदेखि पशुपतिको लास जलाउने मेसिन किन्दासम्म भ्रष्टाचार गरेर खाने व्यक्तिसम्म थिए।
गठबन्धन गाँठे बन्धन।
एमसीसी राष्ट्रघाती होइन त्यसो भए?
उही हर्क साम्पाङले आज लेखेको यो स्ट्याटस हेर्नुहोस् अनि यहाँ मुनि आएका उनका समर्थकको यी कमेन्टहरू पनि मजाले हेर्नुहोस्। सुदन किराती व्यक्ति उही, हर्क साम्पाङ पनि व्यक्ति उही, तर उनका समर्थकको लागि हिजो चोर, फटा, नाथे, कुलको इज्जत फाल्ने भएको किराती आज एकाएक राष्ट्रपति भएका छन्। हो, समस्या यहीँनिर हो। अर्थात् सुदन किराती हिजो नराम्रो हुनुमा अरू केही चाहिएको थिएन, मात्र आफ्नो नेताले उसको विरुद्धमा नराम्रो भनिदियो, बस ऊ नराम्रो भयो। अनि आज आफ्नो नेताले उही व्यक्तिको बारेमा राम्रो भनिदियो, बस ऊ आज आएर फेरि राम्रो भइदियो। त्यसैले भनेको समस्या नेतामा होइन, जनतामा छ। यो देश बिग्रेको नेता र राजनीतिक दलले गर्दा होइन, ती नेता र दलका समर्थकहरूले गर्दा हो। हर्क साम्पाङ र संस्कृति पार्टीमा गोरुले ब्याउँछ अनि भालेले अन्डा पार्छ। यस्तो रोग चाहिँ प्राय गरिकन नेतामा क्षमता, इमान्दारिता भन्दा पनि भगवान खोज्ने, मसिहा खोज्ने जनता भएको देशहरूमा हुने रहेछ। हो, जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे भने जस्तै। खैर, अन्त्यमा अब धेरैजनालाई मलाई मजाले गाली गर्न मन लागेको होला, गर्नु स्वागत छ। मलाई गालीदेखि डर लाग्दैन, किनकि म कार्यकर्ता नै कार्यकर्ताले भरिएको यो देशमा साँचो जनता खोजिरहेको छु। खैर, अन्त्यमा जनता सुध्रिनुहोस्, जनता सुध्रिनुहोस्, जनता सुध्रिनुहोस्। म फेरि पनि भन्छु, तपाईँको नेताको आँखाले कुनै व्यक्तिलाई गलत देख्यो भने त्यो बिना कारण त्यसलाई गलत देख्ने, खेदे खेदे गर्ने, र त्यो नेताको आँखाले कुनै व्यक्तिलाई राम्रो देख्यो भने बिना कारण त्यसलाई राम्रो देख्ने काम नगर्नुहोस्। कुनै पनि व्यक्ति यदि ऊ साँच्चै नराम्रो छ भने तपाईँको पार्टी
ए रवि लामिछाने साले गधा, ए भौसेवाला खाते, तँलाई म खाते नै भन्छु, बालेन शाह तँलाई म नि खाते भन्छु क्या, राणाका छोरा कुकुरहरू। कमाएर रेमिटान्स पठा।
हर्कलाई हेर्नु न हौ साथीहरू, आफ्नो पाइन्टको एउटा चेन त सम्हाल्नु सकेको छैन बच्चा, देश सम्हाल्छु भन्दै उफ्रिन्छ हौ, विरक्त लागेर आउँछ साथीहरू।
प्रधानमन्त्री बालेन्द्र शाहलाई मार्ने व्यक्तिलाई 1 करोड रुपियाँ हाम्रो पार्टीले दिन्छ भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले लेखे स्ट्याटस भनेर आज समाचार भाइरल बनेको छ र स्ट्याटस पनि आएको छ। त्यो
घाती होइन त्यसो भए सर?
केलाई राष्ट्रघाती भन्ने? के ढोड बालेको दिन, दियालो बालेको दिन धरानमा मान्छे बस्छ र?
एमसीसीमा तपाईँले जो सिग्नेचर गर्नुभयो नि, दस्तावेज गर्नुभयो नि, कानुन पास गर्नुभयो, यसमा तपाईँलाई गर्व छ?
हामीले कानुन पास गरेको, भेगुर गिट्ठा खाएर अब राष्ट्रवाद रहन्छ र?
पहिलोचोटि उहाँलाई जुत्ताको माला र कालो मोटो लगाउने म जिम्मा लिन्छु। समीर तामाङलाई हर्क साम्पाङलाई पनि जुत्ताको माला लाउने तपाईँ मात्रै होइन, हामी सबै मिलेर लगाउनुपर्छ।
तपाईँले भन्नुभयो कि 3 करोड नेपालीले म्यासेज पठाउनुहुन्छ, मलाई फोन गर्नुहुन्छ भनेर भन्नुभयो नि, त्यसमा म पर्दिनँ। हेर्नुहोस्, जे पाए त्यही बोल्नु चाहिँ राम्रो कुरा होइन है हर्क साम्पाङज्यू।
अलिकति दिमागमा दिमाग छ भने यस्तो कुरा चाहिँ नगर्नु होला।
के भने आउँछ, म यहाँ ठगिएँ, मेरो यस्तो भयो, यहाँ यस्तो भयो थियो, चाहिँ सुतिरहेको थियो, रौसी खोलाबाट फोन आउँछ है,
र दिमागमा गएर सुँगुरको लिदी गएर बसेको छ भने चाहिँ तपाईँले यस्तो कुराहरू गर्नु होला, होइन भने यो अलिक सुहाएन क्या हर्क साम्पाङ सर।
रौसी खोला, रौसी या रौसी जे छैन, है, त्यहाँबाट फोन आउँछ। के भन्छ, चारवटा गाडी चलाउन आँट्यो, लु न प्रधानमन्त्रीज्यूलाई
तपाईँलाई राम्रो मान्छे सोचेको थिएँ तर तपाईँ राम्रो मान्छे हुनुहुन्न रहेछ। गाउँले भन्न पनि लाज लागेर आउँछ क्या तपाईँलाई यार, यस्तो गाउँले कहाँबाट आएछ।
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
यो हर्क साम्पाङ गुइठे त गुइठे चाहिँ हैछ नि यार। एकैछिन हेर्नु होला, सांसदको आज शपथ ग्रहण गर्ने कार्यक्रममा रवि लामिछाने जब भित्र छिर्छन् त्यसपछि सबैलाई नमस्ते गर्छन्, त्यसपछि हर्क साम्पाङले चाहिँ त्यो नमस्कारको रेस्पोन्स चाहिँ छैन कि। ल हेर्नु हेर्नु, ज्ञानेन्द्र शाहीले बरु दिए, ल हेर्नु वास्तै छैन। यस्तो।
देश बेच्न त हर्क साम्पाङले दिँदैन भन्ने कुरो छ नि।
र यो भिडियो चाहिँ हर्क साम्पाङ र सुदन किराती हुनुहुन्छ उहाँ महाशय, र उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने जुन क्रिस्चियनलाई मान्दैन त्यो मान्छे चाहिँ संविधान मान्दैन भन्ने मान्छे हो र त्यो मान्छे चाहिँ हत्यारा हो, बलात्कारी हो, त्यो मान्छेलाई चाहिँ जेल हुनुपर्छ भनेर बोलिराख्नु भएको छ। र म यो सुदन किराँतीलाई तँ नै भनेर बोल्न चाहन्छु है। तैँले साला यो जुन भड्काउने कामहरू गरिरहेछस् नि, अब तँ एउटा हर्केको साला गु खाने परिस। अब पहिला अब के भन्छ माओवादीको खाएको थिइस् कि कसको खाएको थिइस्, त्यस पछाडि अहिले आएर चाहिँ अब हर्क साम्पाङको खाने भइस्। हर्क साम्पाङ पनि अब दिमाग नभएको, तँ पनि दिमाग नभएको, अहिले अब सबै मिल्ने भयो तिमीहरू। अनि जति पनि दिमाग खुस्केकाहरू, दिमागले काम नगर्नेहरू चाहिँ श्रम संस्कृति पार्टीमा जाँदा रहेछन् के। त्यही भएको कारणले म के भन्न चाहन्छु भनेदेखि यी जति पनि साला के अरे गुन्द्रुकहरू यो ऊहरू छ नि, यो साला के अरे जङ्गलमा बस्न नपाएर चाहिँ अब घर गाउँतिर पस्न थालेका छन्। त्यही भएर जति पनि यो जङ्गलमा बस्नेहरू चाहिँ अहिले श्रम संस्कृति पार्टीमा पसेका रहेछन्। त्यही भएको कारणले अहिले अब के गरेर खाने त? अनि अब श्रम संस्कृति पार्टीमा गइसकेपछि ए रक्सी, जाँड, अनि त्यहाँबाट सुँगुर अनि गाई गोरु पनि अब खान पाउनुपर्छ भन्ने पार्टी हो यो भनेको। त्यही भएर अब गाई गोरु अनि हरेक कुराहरू चाहिँ अब के अरे खाइरहेका छन्। अनि अब राष्ट्रिय जनावर सुँगुर बनाउनु पर्छ भन्ने अब हाम्रो आर्यन राई खोटाङ जिल्लाबाट जितेर आएका माननीय हुनुहुन्छ। अहिले अब उहाँ अब पहिला के गर्नुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो भन्ने कुराहरू तपाईँहरूलाई राम्रोसँग थाहा नै होला। कसको फोटो जलाउनु भएको थियो, कसको के गर्नुभएको थियो भन्ने कुराहरू राम्रोसँग तपाईँहरूलाई सम्पूर्णलाई थाहा नै होला होइन। र मैले भनिहालेँ, जति पनि हाम्रो खोटाङ जिल्लाबाट जति पनि यो श्रम संस्कृति पार्टीका मान्छेहरू छन्, दिमागमा गुवै गु भरिएको सुँगुरको लिदी गरेर बसेपछि चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ अब समर्थक गर्दा रहेछन् सबैजनाले होइन। र अब दिमाग नभएका गु गरेर भरिएका जति चाहिँ अब श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएका रहेछ। त्यही भएको कारणले मलाई पनि अब जताततैबाट चाहिँ अब म्यासेज गर्ने, कल गर्ने, अब धम्की दिने गरिराख्नु भएको छ। तपाईँहरूको एउटा म्यासेज, धम्की यस्ता यो के अरे म्यासेन्जरमा अनि अब उहरूमा तपाईँहरू जति पनि म्यासेज गर्नुहुन्छ नि, तपाईँको म्यासेजले मेरो एउटा तलको भुत्ला पनि हल्लिँदैन, बुझ्नुभयो नि। तपाईँको म्यासेजले, तपाईँको म्यासेज गरेको त्यो अब उसले मेरो एउटा यो तलको भुत्ला पनि हल्लिँदैन।
त्यही भएको कारणले अलिकति तपाईँहरू राम्रो मान्छे हुनुहुन्थ्यो भने त अब तपाईँहरू राम्रै ठाउँमा गएर चाहिँ अब उ गर्नुहुन्थ्यो। अब अस्तिको दिन सांसदभित्रै अब के अरे तपाईँहरूले कस्तो कस्तो वचनहरू बोल्नुभयो, कस्तो कस्तो आवाजहरू उठाउनु भयो भन्ने कुराहरू तपाईँहरू राम्रोसँग तपाईँहरूलाई थाहा नै होला। र त्यही भएको कारणले तपाईँहरूलाई म के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीलाई चाहिँ काम छैन क्या यो साला गए गुज्रेका चोर फटाहरू चाहिँ अब श्रम संस्कृति पार्टीमा जानुभएको छ। र हाम्रो खोटाङ जिल्लाबाट पनि कस्तो मान्छेलाई चाहिँ जिताएर पठाउनु भयो भन्ने कुराहरू अब राम्रैसँग थाहा छ हामीलाई होइन। र नेपाली जनता र हाम्रो खोटाङवासीलाई पनि राम्रैसँग थाहा छ। यदि युवक उठेर चाहिँ अब एमालेबाटै जितेर आउनुभएको थियो भने पनि राम्रो हुन्थ्यो, तर यो श्रम संस्कृति पार्टीबाट जितेर आएर एकदमै नराम्रो तरिकाले अब फसियो है। अब हाम्रो बाबुआमा, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जति भने पनि जति जे गरे पनि लागेन। मैले चुनाव आउनुभन्दा तीन महिना 4 महिना अगाडिदेखि नै यो पार्टीलाई चाहिँ नजिताउनुहोस् है, यो पार्टीलाई चाहिँ के अरे उ गर्नुहोस् है भनेर एकदमै भनेको थिएँ, तर उहाँहरूले सुन्न चाहनु भएन, सुन्नु भएन होइन। र म के भन्न चाहन्छु भने तपाईँहरूले राम्रो मान्छेलाई जिताएर पठाउनु भयो, कहाँ के बोल्ने भन्ने कुराहरू राम्रोसँग थाहा छैन, राम्रोसँग गर्नुभएको छैन। त्यही भएको कारणले तपाईँहरूले अब युवक नै उठेर चाहिँ अब एमाले पार्टीबाटै युवक हाम्रो गाउँघरमा युवक जति चाहिँ सबै सकिएछन् कि क्या हो जस्तो लाग्यो कि मलाई चाहिँ। तर हुन त हुनुहुन्छ, अब दिनेश राई हुनुभयो, उमेश राई हुनुभयो, अनि हाम्रो मणिचन्द्र सर हुनुभयो, जति पनि हाम्रो गाउँघरमा हुनुहुन्छ एकदमै उहाँहरू के अरे एमालेबाटै उठेर अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेर चाहिँ अब गर्नुभएको थियो भने अब एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ। तर हाम्रो गाउँघरमा अब त्यो चाहनु भएन कि अब के गर्नु भएन, अब त्यो कसलाई जिताउन चाहिँ अब एकदमै लागू पर्नु भएको थियो भन्ने कुराहरू अब तपाईँहरूलाई थाहा नै छ होइन। अनि अब एमाले पार्टी चाहिँ अब पहिल्यैदेखि थोरै अब हाम्रो गाउँमा चाहिँ के भएर तोडफोड भयो भन्ने कुराहरू अब त्यो हामीलाई चाहिँ अब मलाई चाहिँ थाहा छैन। तर हाम्रो एमाले पार्टीले अब धेरै राम्रो काम गरिरहेको थियो खोटाङ जिल्लामा। अनि अब के भयो कस्तो भयो, अब कोही विदेश पुग्नु भएको छ, अनि कोही चाहिँ अब नेपालतिरै हुनुहुन्छ हाम्रा माननीयहरू होइन। अब पहिलाका अब हाम्रो अलिकति विकास गरेको भनेको अब त्यही हो, रोड ल्यायो होइन। गाउँघरमा अब अलिकति साह्रो गाह्रो पर्दाखेरि चाहिँ अब एम्बुलेन्स जान्छ भन्ने मात्रै हो, नभएदेखि अब एम्बुलेन्स पनि अहिले त अब जाँदैन जस्तो लाग्छ मलाई चाहिँ। किन जाँदैन भन्नुहुन्छ भने अहिले अब धेरै जङ्गलहरू पनि अब धेरै ऊ भएको छ, अनि यो मधेसे बनमाराले चाहिँ एकदमै ढाकिरहेको छ। र म अहिले अब जति पनि हाम्रो यो गाउँघर छोडेर चाहिँ आएर सहरमा बस्नुहुन्छ नि, उहाँहरूलाई के सुझाव दिन्छु भने तपाईँहरू आफ्नो गाउँघर छोडेर अब पहिला हाम्रा बुवा आमा दाजुभाइहरू, अहिलेका दाजुभाइहरू त अब तराईतिरै हुनुहुन्छ होइन। अब के अरे उहाँ गाउँघरको त्यति राम्रो हावापानी छोडेर आएर तराईमा आएर एसी लगाएर अनि पङ्खा लगाएर बस्नुपर्ने बाध्यता धेरै छ। अब के अरे गाउँघरमा बस्नु र सहरमा र मधेसमा बस्नु धेरै अन्तर पर्छ। अनि त्यही भएको कारणले हामीले धेरै सम्झाउने गऱ्यौँ, तर कसैले पनि अब सम्झिन चाहनु भएन। र म अहिले अब जति पनि अब हाम्रो खोटाङ जिल्लाबाट चाहिँ म के भन्न चाहन्छु भने एउटा आर्यन राईलाई अब हाम्रो अहिलेको त अब माननीय त अब आर्यन राई नै हुनुहुन्छ नि त होइन खोटाङ जिल्लाबाट। र म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले सम्पूर्णले एउटा उ गरेर चाहिँ अब यो बाँदरको मार्ने कुरा तपाईँहरूले सांसदमा गर्नुभएको छ, यो कुरा चाहिँ एकदमै गलत छ। किनभने कुनै पनि जनावरलाई मार्नु भनेको एकदम पाप हो र उनीहरूको पनि जिन्दगी हो, उनीहरूले पनि बाँच्न पाउनुपर्छ। र एउटा व्यवस्थित गरेर चाहिँ बाँदरलाई बरु एउटा खोर बनाइदिने अनि त्यहाँबाट त्यसलाई व्यवस्थित गरेर चाहिँ राख्ने अनि के अरे महिनामा अब त्यो खानेकुराहरू अब कसैले अब उ गर्ने त्यस्तो एउटा व्यवस्था गरेर सरकारले व्यवस्था गरेर राखिदिएदेखि चाहिँ अब एकदमै राम्रो हुन्थ्यो। अब हाम्रो माननीयहरूलाई म के भन्न चाहन्छु भने जति पनि हाम्रो गाउँघरबाट हाम्रो खोटाङ जिल्लाबाट चाहिँ ती पुराना घरहरू हेर्दाखेरि यति मन तोडिन्छ कि हाम्रो बुवा बाबुआमाले अनि हाम्रा जिजुबाजेहरू, हाम्रा हजुरबा जिजुबाजेहरूले चाहिँ अब एकदमै दुःख गरेर बनाउनु भएका घरहरू भत्किँदाखेरि एकदमै नराम्रो लाग्छ। र अहिले गाउँघरमा किन चाहिँ मान्छे बसेका छैनन् भन्ने कुराहरू तपाईँहरूलाई राम्रोसँग थाहा नै होला। किनभनेदेखि एउटा जस्तै मानिलिउँ म एउटा कृषक भएँ भने मैले खेती उत्पादन गरेँ, अब काउली, बन्दा, खोर्सानी अनि त्यहाँबाट के अरे हरेक कुराहरू टमाटरहरू जस्तै अब उत्पादन गरियो भने त्यो टमाटरहरू अब कुहिएर जान्छ, तर त्यो के अरे कृषि गरेको केही पनि ऊ हुँदैन। त्यही भएको कारणले चाहिँ अब जति पनि अब हाम्रो गाउँघरमा दुःख गर्नुभएको छ, अब के अरे उ गर्नुहुन्छ। अनि अहिले अब बाँदरले एकदमै दुःख दिएको चाहिँ अब हाम्रो खोटाङ जिल्लामा बाँदरले छ। अनि त्यसलाई सही तरिकाले चाहिँ सदुपयोग गरेर त्यो बाँदरलाई चाहिँ अब एउटा व्यवस्थित गरेर चाहिँ अब राखिदिएदेखि अब एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म होइन। र त्यही भएको कारणले म अहिलेका माननीय हाम्रा आर्यन राईलाई म यही भन्न चाहन्छु कि जति पनि हुनुहुन्छ र यो चाहिँ अब चाँडोभन्दा चाँडो गर्नुहोला। र यी जति पनि अब यिनीहरूलाई भनेर त काम त छैन। अनि मैले पहिल्यै भनेको थिएँ कि अब हाम्रो खोटाङ जिल्लामा चाहिँ राम्रोसँग यस्तो गर्नुहोस् है भनेर धेरै कुराहरू मैले भनेको थिएँ तपाईँहरूलाई होइन। तर तपाईँहरूले सुन्न चाहनु भएन, तपाईँले बरु मलाई नै गाली गर्नुभयो, त यस्तो फलानु उस्तो भनेर धेरै गाली गर्ने गर्नुभयो। त्यही भएर तपाईँहरूलाई भन्न त बेकार छ। त्यही पनि अब चाहिँ के गर्नुहोस् भने जो मान्छे गाउँघरमा फर्केर बस्न चाहनुहुन्छ त्यो मान्छेलाई ल म यति हजार दिन्छु है। अब नेपाल सरकारले चाहिँ के गर्नु पर्यो भने जति पनि अब हाम्रो खोटाङ जिल्ला मात्रै होइन, जति पनि गाउँघर छोडेर आउनुभएको छ नि उहाँहरूलाई चाहिँ के गर्नु पर्यो भने र ल तपाईँहरू गाउँ फर्किनुहोस्, जति पनि हुनुहुन्छ गाउँ फर्किनुहोस्, तपाईँहरूलाई आए बापत चाहिँ तपाईँहरूलाई यति हजार सरकारले दिन्छ है भनेर त्यति गरिदिनु भयो भने तपाईँहरू जति पनि हाम्रो गाउँ छोडेर आउनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, यो तराईको यो के अरे एसी चाहिने पङ्खा चाहिने ठाउँमा बस्दै बस्नुहुन्न के। एउटा जुन बाँदरको व्यवस्था गरिदिनु भयो त्यो दुःख दिने काम भएन भनेदेखि हाम्रा दाजुभाइहरू सबैजना फर्किनुहुन्छ गाउँघरमा। र म के भन्न चाहन्छु भनेदेखि अहिलेका जति पनि अब यो के अरे हर्क साम्पाङका श्रम संस्कृति पार्टीका मान्छेहरू छन्, यिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अलिकति तपाईँहरूको दिमागमा दिमाग छ भने चाहिँ, टाउकोमा दिमाग छ भनेदेखि चाहिँ अलिकति तपाईँहरूले बुझ्नु होला, कसलाई के भन्ने कसरी बोल्ने भन्ने कुराहरू चाहिँ राम्रोसँग बुझ्नु होला भन्न चाहन्छु। र तपाईँहरूको अब के अरे सुँगुरको लिदी अनि अब टोयलेटको गु गएर भरिएको छ भने चाहिँ अब त्यो भन्नु केही पनि छैन। तपाईँहरूको जुन मेन मान्छे नै अब हर्क साम्पाङ नै अब दिमाग छैन, अरूको के दिमाग हुनु होइन। अब के अरे यो सबै खेल खेलेको भनेको अब केपी शर्मा ओलीले हो। त्यही भएको कारणले अब श्रम संस्कृति पार्टी को।
कोबाट चाहिँ चलिरहेको छ भन्ने कुराहरू राम्रोसँग तपाईँहरूलाई थाहा नै होला। अब केपी शर्मा ओलीको चाहिँ मेन मान्छे हर्क साम्पाङ रहेको छ। अनि हाम्रो भोगटे महेश बस्नेतको पनि अब मेन मान्छे अब हर्क साम्पाङ रहेको छ। त्यही भएको कारणले जति पनि यो श्रम संस्कृति पार्टी छ, यो चाहिँ एमाले पार्टीबाट चाहिँ भएको हो। र अर्को अब अहिले सुदन किराती आउनु भएको छ। सुदन किरातीले चाहिँ के भन्दै हुनुहुन्छ भने जुन क्रिस्चियन धर्मलाई मान्दैन, संविधान मान्दैन, यिनीहरू चाहिँ हत्यारा हुन्, यिनीहरूलाई चाहिँ लगेर जेल हाल्नुपर्छ भनेर भनिरहेको छस् नि सुदन किराती। तँलाई चाहिँ यदि यस्तै कुरा गरे भने तँलाई चाहिँ जेल हाल्नु मात्रै होइन, लगेर भड्खारामा खाल्टो खनाएर जिउँदै हाल्छन् नेपाली जनताले। यति कुरा चाहिँ ख्याल गर के, किनभने तैँले जुन कुरा बोलेका छस् नि। र हर्क साम्पाङलाई म के भन्न चाहन्छु भने के अरे एमसिसी पास गरेको त तेरै के अरे अहिले अब सुदन किराँतीले रहेछ त। एमसिसी पास गर्दाखेरि केही समस्या भयो कि भएन कि अहिले एमसिसी पास गर्दाखेरि तपाईँलाई पछुतो छैन भन्दाखेरि एकदमै राम्रो हो, एमसिसी भनेको एकदमै राम्रो हो, मैले साइन गरेको भनेर तेरै के अरे सुदन किराँतीले भनेको छ नि त। अनि अलिकति बुझ्दैन जाँठा के अरे ऊ गरेर कमसेकम अलिकति के अरे दिमाग भए जस्तो गर्नु के यार हर्क साम्पाङ दाइ यार, तपाईँलाई राम्रो मुखले भन्दा पनि हुँदैन, नराम्रो मुखले के बोल्नुपर्ने हो तपाईँसँग? एउटा के अरे माननीय भइसकेपछि, एउटा लिडर भइसकेपछि कमसेकम अलिकति मैले के बोल्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू तपाईँ बुझ्न चाहनुहुन्न। तपाईँलाई जति भने पनि लाग्दैन भने तपाईँहरू गु खाएर बस्नुहोस् के अरे हर्क साम्पाङ यार। तपाईँले के भन्दै हुनुहुन्छ भने के अरे मलाई 3 करोड नेपालीले फोन गर्छन्, म्यासेज गर्छन् भनेर भन्नुहुन्छ होइन। 3 करोड नेपाली नै छैनन् हाम्रो देश नेपालमा, के केटाकेटीले तपाईँलाई कल गर्छन्? अनि बुढापाकाको उसमा बुढापाकाहरूले कल गर्छन्? खोइ मैले अहिलेसम्म तपाईँलाई कल गरेको छैन, म्यासेज गरेको छैन। अनि बिना काममा 3 करोड नेपालीले चाहिँ मलाई म्यासेज गर्छन्, कल गर्छन् भनेर तपाईँ भन्नुहुन्छ। अलिकति के अरे सुहाउँदो बोल्नुहोस् न यार, के सुँगुरको लिदिनी गरेर बसेको छ यार दिमागमा। तिमीहरू जति पनि यो के अरे श्रम संस्कृतिको मान्छेहरू छन्, पार्टीका जति पनि यो झोलेहरू के अरे उयोहरू सांसदहरू छन् नि, यसमा तिमीहरूको चाहिँ सुँगुरको लिदिनी गरेर बसेको छ कि के चाहिँ हो कि तिमीहरू उसमा बस्ने त के अरे गाउँघरमा बस्ने त होइन जस्तो लाग्छ कि तिमीहरू जङ्गलमा बस्ने जङ्गली हो जस्तो लाग्छ। अब बरु अलिकति जङ्गलमा बस्ने पनि चिम्पाङ्जीहरू अलिकति अब यो के अरे जनावरहरू अलिक राम्रो छन् होला कि तिमीहरू सबैभन्दा सडिएको चाहिँ श्रम संस्कृति पार्टी रहेछ के हाम्रो देश नेपालमा यार। अनि कसले के गरेको छ अहिले अब कस्तो कस्तो मान्छेलाई चाहिँ अब के अरे श्रम संस्कृति पार्टीमा ल्याइरहेका छन् भन्ने कुराहरू उनी गर्न सकिँदैन यार। अचम्म लागेर आउँछ हौ हाम्रो हर्क साम्पाङ हेरेर यार। म के भन्ने कसो गर्ने यार। के अरे श्रम संस्कृति पार्टीलाई धेरै मैले आशा गरेको, आफ्नै गाउँघरका हाम्रो दाजुभाइहरू हुनुहुन्छ भनेर चाहिँ एकदमै सपोर्ट गरेको, तर सपोर्ट गर्ने खालकै हुनुहुन्न रहेछ कि तपाईँहरू यार। र आजको भिडियोबाट म यति भन्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद, बाई। अर्को भिडियोमा भेटौँला र हजुरहरूको दिन शुभ रहोस्। यस्तै यस्तै भिडियोहरू हजुरहरूमा ल्याइराख्नेछु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। बाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्।